नमस्कार है, म मुकेश जिसस क्राइस्टको रूपमा मैले अब सबै कुराहरू उजागर गरेकै छु है। सबै कुराहरू प्रमाण तलपट्टि हालेको छु। हाल्दाखेरि तपाईँहरूलाई झ्याउ लाग्ला, दिक्क लाग्ला, सबै कुरा। यो भिडियो अलिकति लामो हुन सक्छ। अब तपाईँलाई समय निकाल्ने हो कि होइन, तपाईँहरू धर्मवादी हो, अब हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मैले भनिदिन्छु होइन सबै कुराहरू। अब यो सृष्टि ड्याडीले गर्नुभएको है। ड्याडी एउटा भगवान हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। तलपट्टि सबै भिडियो हेर्दै जानु। भगवान भनेको एउटो भगवान बाहेक कोही हुन्न, शून्य ब्रह्माण्डभन्दा बाहिरपट्टि एउटो भगवान हुनुहुन्छ। भगवानले नै आफ्नो नाइटोबाट कमलको फुल उत्पत्ति भयो, त्यसपछि ब्रह्मदेव जन्मनु भयो, अनि त्यहीँ ब्रह्मदेवलाई ज्ञान पाएर अनि ब्रह्मदेवलाई सृष्टि गर भनेर ब्रह्मदेवले सृष्टि गर्नुभयो। हामी अहम ब्रह्मास्मि भन्ने पर्छ, हामी सबै ब्रह्म अन्तर पर्छौँ, छोरा छोरो अन्तर पर्छौँ। अनि ड्याडीको त्रिमूर्ति स्वरूप भनेको ब्रह्म विष्णु महेश्वर सुन्नुभएको छ, त्यही हो। अरू भगवान सगवान कोही छैनन्, सबै भ्रमित हो। भगवान गणेश, भगवान सूर्य, भगवान बुद्ध, सबै यो भ्रमित हो क्या पुरै। भगवान बुद्ध हो, तर त्यसको लागि बुझ्नुपर्छ, म त्यतातिर जान्न अहिले है। अनि अब ड्याडीले जीवन दिएर बस्नुभएछ, जीवन त्यसै पाइँदैन हेर्नु, अस्तित्व नभएको जीवन, जीवन दिएर 24 घन्टा काम गरेर 27 लेभलको स्वर्ग बनाउनु जरुरी थिएन हामीलाई। ड्याडीले है 100 वर्षको जीवन भीषण आनन्द आएछ भनेर तपाईँले भन्न पर्दैन। भगवान नमान्ने वैज्ञानिकहरूले भीषण आनन्द आएछ, योभन्दा आनन्द केही छैन, भगवान सगवान कोही छैन, यो त भयङ्कर आनन्द हो भनेर हिँडेका छन् है। तपाईँले भन्नै पर्दैन, तपाईँभन्दा आनन्दित उनीहरू छन्, उनीहरूले भनिछन्। अनि ड्याडीले भन्नुभएछ त्यो अशान्ति हो भन्नुभएछ है, त्यो दिमाग अशान्ति भएर हो, दिमाग अशान्ति हो रे, त्यो अशान्ति हो रे, अझ त्योभन्दा शान्ति हाम्रो हो रे, अझ तिनीहरूको त्यो अशान्ति हो रे, अझ जीवनको आनन्द लिन्छ, शान्ति होइन रे त्यो। भनेपछि अझ कति तहको आनन्द होला, कति तहको शान्ति होला। ज्ञानको खोजी जीवनको उद्देश्य हो, ज्ञान छ है, आश्चर्यचकित ज्ञानहरू हुन्छन्। जस्तो कि अब तपाईँ यहाँबाट उड्न सक्नुहुन्छ, स्वर्ग जाने, तपाईँले दुईटा चारवटा जति पनि बनाऊ। अब त्यो मैले ज्ञानतिर नि त्यो तलै जानुहोस् है, मैले ज्ञान आश्चर्यचकित ज्ञानहरू एक्सप्लेनै गर्न सक्दिनँ, मैले हालिदिन्छु, मैले भनेको पताउनु नभनेर मैले तलपट्टि हालिदिन्छु, सबै लिङ्कहरू यसमा छन् है। लिङ्कहरू खोज्दै खोज्दै जानुहोस्। अब तपाईँले सबभन्दा पहिला खोज्न पर्ने लिङ्कहरू मध्येको यी लिङ्कहरूमध्ये मैले भ्याइनँ सबै कुराहरू गर्न, मैले व्यवस्थापन गरेर राखिदिन्छु भने चाहिँ है हालिदिउँला। कतिपय प्रचण्डले कसरी भड्काएको छ त्यो प्रचण्डको भिडियो हेरेर त्यो लिङ्कमा हाल्नुभयो भने प्रचण्डै प्रचण्ड सम्बन्धी आउँछन्। रवि लामिछानेको हेर्नु भने रवि लामिछाने, अरू मैले नेताको केपी ओली सेपी ओलीको हालेको छैन। मान्छे यसरी भ्रमित भएको छ भनेर मैले जानकारी मात्र दिन खोजेको। तपाईँहरू भ्रमित हुनुभएको छ किनभने तपाईँले अधर्मलाई धर्म मान्नुभएको छ कि भ्रम हो, यो भ्रम हो, बुझ्नुभयो नि, यो सृष्टि नै भ्रम हो। तपाईँले अधर्मलाई धर्म मान्नुभएको छ। भगवानको सृष्टिको भगवानको नियममा न्याय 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 चल्छ, अन्याय एकदम चल्दैन। कसैलाई हत्या गर्न पाइन्न, हिंसा गर्न पाइन्न। जङ्गलमा गएर 17,000 मान्छे मारेर आउनेलाई प्रचण्डमय बनाउने देश भनेर हिँड्नुभएको छ, एकदम गलत छ। तपाईँ विष पिउनु भएको छ, विष होइन है। तपाईँहरू युद्ध भएर अब तपाईँहरू एक आपसमा ठोकाठोक भएर मर्दै हुनुहुन्छ तपाईँहरू है। प्रचण्डमय बनाउने देशलाई प्रचण्डमय आन्दोलन गर्ने भनेर अझ क्रान्ति गर्ने भनेर आइमै आइमै हिँड्दा रहेछन् है। अहिले त आइमैहरू भाषण गरेर हिँडेर है प्रचण्ड र तारा देखाएर उस्तो र उस्तो, राम्रा राम्रा थुतुनाहरूका पनि हिँड्ने, नराम्रा थुतुनाहरूका पनि हिँड्ने, सबै प्रचण्ड। हामी त जेनजी हो, अब त प्रचण्डको पछि प्रचण्ड पथ अरे। के हो प्रचण्ड पथ भनेको? जङ्गलमा गएर हत्या गर्ने पथ हो, त्यही हो। तपाईँको भगवानको सृष्टिमा त्यस्तो चल्दैन हेर्नुहोस् है। कर्मको फल पाइन्छ मजाले, नर्क जाने हो। के तपाईँले प्रचण्डले सुन्नु है राम्रोसँग, ल सोच्नु एकैछिन है, ठिक छ। अहिलेलाई प्रचण्ड पथ भन्नुभयो, हिँड्नुभयो होइन। एउटा मात्र प्रश्न सोध्छु तपाईँलाई, धेरै सोध्दिनँ मैले, एउटा मात्र प्रश्न सोध्छु, धेरै सोध्दिनँ है। अब प्रचण्ड पथ भनेर हिँड्नु भएछ होइन, प्रचण्ड पथ, प्रचण्ड पथ, देश प्रचण्डमय बनाउने, देशको राष्ट्र नायक प्रचण्ड भन्ने ल ठिक छ। प्रचण्डले जङ्गलमा गएर क्रान्ति हेरेर आयो, अब त्यो मान्छे स्वर्ग जान्छ? अब 17,000 मान्छे मारेर स्वर्ग जान्छ? त्यति दिमाग त्यति बुझ्नु ल, त्यहाँभन्दा अरू बुझ्नै परेन, सकियो अरू है। त्यो स्वर्ग जान्छ त्यो 17,000। मैले एउटा मात्र प्रश्न सोधेँ क्या तपाईँलाई, धेरै सोधिनँ है। प्रचण्डले जङ्गलमा गएर क्रान्तिहरू है, देशको लागि क्रान्तिहरू, चढ गणतन्त्र ल्यायो है, गणतन्त्र ल्याएर तपाईँलाई के का नै दियो, हरिप दियो भनेर लगाइदियो होइन, ठिक छ होइन। अब त गयो स्वर्ग गयो, प्रचण्डले जे आन्दोलन गर्यो क्रान्ति गर्यो त्यसले गयो स्वर्ग, त्यो प्रचण्ड स्वर्ग जान्छ जस्तो लाग्छ तपाईँलाई? प्रचण्ड स्वर्ग जान्छ जस्तो लाग्छ तपाईँलाई? 17,000 मान्छे मारेर आएको मान्छेले स्वर्ग। अनि तपाईँ भ्रमित भन्नुभएको छैन? अनि देशैभरि प्रचण्डमय बनाउने भनेर यत्रो आन्दोलन, माला लाएर फुल माला जय जयकार गरेर भगवान आए जस्तो, भगवान रामको पनि त्यस्तो गरेका थिएनन् मान्छेले है, भगवान श्री कृष्णलाई पनि त्यसो गरेका थिएनन्। त्यत्रो त्यत्रो अनि तपाईँ भ्रमित हुनुहुन्न? तपाईँ स्वर्ग गएछु म भन्ने भ्रम छैन तपाईँलाई? म धर्मको बाटो हिँड्छु भन्ने भ्रम छैन? यो भ्रम होइन? के हो भ्रम नभए? केपी ओलीले भ्रष्टाचार रहेछ भन्ने थाहा छ, जेनजीलाई मारो अस्ति भर्खरै थाहा छ होइन, त्यसपछि पनि आएर फेरि जिन्दाबाद भन्ने राम्रो त्यो थाहा छ तपाईँलाई? के गर्नुभएछ तपाईँले? कार्ल मार्क्स भन्ने भगवान नमान्ने सिद्धान्त भन्ने थाहा छैन? भगवान नमान्ने, भगवानै नमान्ने पछाडि हिँडेर तपाईँलाई भगवानले स्वर्ग दिनुहुन्छ मरेपछि, त्यही सोचेर हिँड्नु त भ्रम होइन? तपाईँ कति भ्रमित हुनुहुन्छ हेर्नु त है।
कति भ्रमित हुनुहुन्छ तपाईँ। अधर्मको बाटो हिँडेर सत्य भन्नु भइसक्यो, त्यसलाई सत्य न्यायको अन्यायको बाटो हिँडेर न्याय हो भन्ने बुझ्नु भइसके। कति गलत छ हेर्नुहोस् त। तपाईँ जाग्नुहोस् है, आँखा खोल्नुहोस्। प्रचण्ड 17,000 मान्छे मार्ने प्रचण्ड स्वर्ग जान्छ। अब यदि प्रचण्ड स्वर्ग जान्न भने तपाईँ प्रचण्डको पछि लाएर स्वर्ग जानुहुन्छ है? कति भ्रमित हुनुहुन्छ तपाईँ। केपी ओलीले अस्ति भर्खरै न्यायालयमा सर्वोच्च अदालतमा कृत्य गरेर कागज फेरेको होइन, प्रधानमन्त्रीले कागज फेर्छ। कतिवटा प्रमाण चाहिन्छ तपाईँलाई पछि हिँड्नलाई? भगवान मान्दैन एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी जसले भगवान मान्दैन भने थाहा हुँदा हुँदै अनि त्यसको पछि हिँड्ने, मेरो बाउ कम्युनिस्ट म कम्युनिस्ट, अनि तपाईँ जाने नर्क। त्यो तपाईँ केपी ओली स्वर्ग जान्छ भन्नुभएछ, प्रचण्ड स्वर्ग जान्छु, बाबुराम भट्टराई स्वर्ग जान्छु भन्नुभएछ, को स्वर्ग जान्छ? शेरबहादुर देव स्वर्ग जान्छ भन्नुभएछ, यिनीहरू स्वर्ग जान्छ भन्नु। अनि तिनीहरू स्वर्ग जान्दैनन् भन्ने थाहा पाएपछि तपाईँ अनि फेरि स्वर्ग जाने, अनि तिनीहरूले मलाई स्वर्ग तर्फ लानु जानुभएछ। के बुझ्नुभएछ तपाईँले? भ्रमित होइन यो, भ्रम होइन, भ्रममा हिँड्नुभएको हामी त ए मान्छे है। एनिवे, त्यही भएर आँखा खोल्नु है। यतापट्टिबाट ड्याडी हुनुहुन्छ, असीमित दया, असीमित माया, असीमित करुणा, असीमित ज्ञान भएर बस्नुभएको छ है। सबैलाई भीषण माया गर्ने, न्याय गरेर बस्ने, न्यायको तख्तामा बस्नुभएको छ। म जिसस क्राइस्ट भनेर है पृथ्वीमा ज्ञान बाँड्न आएको छु। तपाईँलाई मलाई ज्ञान पताउनु भएको छैन है। भगवानको पूजा भनेको मूर्ति पूजा होइन भनेको छु तपाईँलाई है। मूर्ति पूजा होइन, धूप अक्षता होइन, केही होइन, ध्वजो पताका होइन, केही। दान दक्षिणा दिए धर्म लाउने हो, ध्वजो पताकाको साथ कपडा दिनुहोस् है। ध्वजो पताका भनेको कपडाको टुक्रो दिएको मान्छे घटिया भएर टुक्रोमा झरेको है। दान दक्षिणा दिनु, चामल दिए नि हुन्छ, केही छैन, दुना टपरी हालेर दिए हुन्छ, केही फरक परेन। तर दान दक्षिणा धर्म लाउँछ त्यसरी है। अरूप्रति दया गर्नु, माया गर्नु, करुणा। ड्याडीको जे बानी व्यवहार छ त्यही बानी व्यवहार अनुसार हामी चल्ने हो। ड्याडी आफू भगवान हुन्छ, हामी भगवान हुन खोज्ने हो, नेता हुन खोज्ने हो। यहाँ आएर आन्दोलन गर्ने, आन्दोलन आएको, परीक्षा दिन आएको, परीक्षा दिने, भजन गर्ने, अनि स्वर्ग जाने, बस्ने, उतै गएर आनन्द लिने हो। यहाँ आनन्द लिन्छ 100 वर्षको जीवनमा। यस्तो सुखद जीवन भन्ने भने बस्छ कोही आनन्दको जीवनमा बस्ने होला के अरे? उहाँ 17-27 तहको आनन्द छ, त्यहाँ माथि गएर आनन्दै आनन्दमा बस्ने, लामो जीवन, मर्न पर्दैन, लामो समयसम्म मर्न पर्दैन है। त्यस्तो जीवनमा बसेर उतै अझ माथि जाने, अनि माथि अझ माथि गएर बस्ने हो है। तल आउने यहीँ यस्तो दुःख जीवन, दुःख छ, ऊ छ, आन्दोलन गर्न पनि आन्दोलन गरेर हिँड्ने छ है मान्छे। आन्दोलन गर्ने हिँड्ने, क्रान्ति भनेर कसरी क्रान्ति भयो? क्रान्ति के क्रान्ति भयो? जनगणतन्त्र आएर के भयो त नि? त्यसो भए गणतन्त्र ल्याएर के गरौँ भनेको के? गणतन्त्रले के भएछ? भ्रमित भएर गणतन्त्र ल्याएको हामीले त गणतन्त्र राजा हो फालियो भनेको, अनि हुन्छ हो जिन्दाबाद भनेर हिँड्छ। गणतन्त्र ल्याएर यो भ्रष्टाचार भएको होइन, गणतन्त्र ल्याएर यो बिग्रेको होइन। राजा जुन गयो त्यो राजालाई कसैले भ्रष्टाचारी भनेर भन्छ? कसैले भनेको छ? वीरेन्द्र राजाले मरेर गयो भ्रष्टाचारी भन्छ कसैले? ज्ञानेन्द्रलाई अहिलेसम्म भ्रष्टाचारी हो भनेर कसैले आरोप लगाएको छ? तर यिनीहरूलाई त लाइछ नि त फेरि। अनि भनेपछि भ्रष्ट रचन भन्ने थाहा हुन्न, अनि भ्रष्ट छन् भन्ने थाहा हुनाले पछि हिँड्ने। सत्यको बाटो त्यही हो। अब तिमी जान्छौ स्वर्ग पह है। अब 2 महिनाभन्दा आयु छैन तिम्रो, 3 महिना। को को मर्यो मर्छौ, हेर्दाखेरि गफै हाने जस्तो हुन्छ है। अचानक आउँछ त्यो दिन, ठिक छ। अब मैले ड्याडीको करुणा बुझ है, 1700 शङ्ख वर्षको जीवन दिन जरुरी थिएन। 100 वर्षको जीवन दिएर हामीलाई एक थोपा पानीबाट जन्म दिनुहुन्छ यो ब्रह्माण्डभरिका आत्मालाई है। 5000 शङ्ख आत्मा जन्मिन्छ, हाम्रो केही औकात छैन। ड्याडीको शरणमा जाऊ, ड्याडीको शरणमा जाने सृष्टिको नियम हो। भगवानप्रति शरण हुनु नै, भगवानको शरणमा जानु नै सृष्टिको नियम हो है। भगवानप्रति समर्पित हुनुको धर्मको मूल हो है। हामी भगवानमा समर्पित भएर बाँच्ने, मन मनै गर्ने भजन, कहीँ जान पर्दैन, केही गर्नु पर्दैन, गेरु वस्त्र लाउनु पर्दैन, खैजरी मुद्रा बनाउनु पर्दैन, माला जप्नु पर्दैन, केही गर्नु पर्दैन। मन मनै हिँड्दा डुल्दा यताउता भजन गर्ने, मनमा हरे कृष्ण हरे कृष्ण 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 हरे, मायाका साथ है, श्रद्धा मायाका साथ भक्ति भाव पूर्ण गर्ने, बस त्यही हो, अरू केही नै गर्नु पर्दैन। अनि ध्यान गर्ने, ध्यान गरेपछि एक दिन तपस्या गर्न मन लाग्छ, तपस्या गरेर मुक्ति पाउने बस है। नत्र भने स्वर्ग जाने, बस्ने, खाने, तल र माथि घुम्ने, त्यही हो जीवन, अरू केही नै छैन। भगवानलाई ड्याडीलाई माया गर्ने, अनि हामी आनन्द लिएर बस्ने। ड्याडीले आनन्द दिनुहुन्छ, खुसी दिनुहुन्छ। अहिले नै तिम्रो भ्रमित छौ कि यो आनन्द भनेर बसिछौ, यो आनन्द होइन। 100 वर्ष केही नै होइन। मर्नदेखि नडराउ के, तिम्रो डराउने भनेको पापदेखि डराउ, नर्कदेखि डराउ, मर्नदेखि डराउने होइन। मर्न त स्वर्गमा आनन्द छ भनेपछि त स्वर्ग गइन्छ भन्ने सोच्छौ। यसै पनि तिमीहरूले कर्मै नगरिकन स्वर्ग गइन्छु भन्ने सोच्छौ, अनि स्वर्ग जाने भए मरेर जाऊ नि त, छिटो छिटो आनन्द आउला के रे? तिमीहरूले छिटो आएर घर आएर स्वास्नीलाई कतिखेर ठोकम ठोकम हुन्न तिमीहरूलाई, अनि त्यस्तै यस्तो स्वर्ग गएर उतै आनन्द लिमलिम हुन्न, हुन्छ नि होइन? कुरो त एउटै हो। त्यही भएर आनन्द धेरै आउँछ भनेपछि आनन्दतिर जाम, कतिखेर गएर रौसी खाम्ला हुन्न बेलुका भएपछि हो, त्यस्तै यस्तो स्वर्ग जाम्ला हुनु पर्यो नि छिटो आएर मरेर। तर नर्कदेखि डराउ के, पहिला कन्फर्म गर कि म स्वर्ग जान्छु भन्ने, हचुवाको आधारमा म स्वर्ग गइछु भन्ने होइन। त्यसै कर्मै नगरिकन, भजन नगरिकन म स्वर्ग गएछु, अरू पनि गएछन्, अरूले यस्तै गरेछन्, म पनि गएछु। बुद्धिको थोपोले काम नगरेपछि त्यस्तो हुन्छ मान्छेको है। एनिवे भ्रमित नभऊ, जे होस् है। ड्याडीको दया माया करुणा चिन। यो सबै ब्रह्माण्ड यो बनाइदिएको कसले, पृथ्वी बनाइदिएको कसले, सब कुराहरू उपलब्ध छन्। शास्त्र छन्, गीता दिनुभएको छ, पुराण छन्, वेद छन् है, गीता छन्, रामायण छ, महाभारत छ, किताबहरू छन्। ज्ञानको माध्यमबाट कसरी फेला पार्ने मैले देखिन्छु, त्यो हालिदिन्छु, सबै भिडियोहरू हालिदिन्छु, भिडियोहरूमा जानकारी दिन्छु। ज्ञानको माध्यमबाट ईश्वर हुनुहुन्छ भन्ने प्रमाण दिने हो। त्यसै होइन ड्याडीले त्यसै ईश्वरलाई भेट्नुपर्छ, हचुवाको आधारमा विश्वास मान्नुपर्छ भन्ने होइन। प्रमाण छन् सबै। शास्त्रहरू पढेपछि 10वटा अवतार छन्, ती सबै गफै हुन्। महादेव आएको गफै हो, हनुमान आएको गफै हो, त्यसो भए भगवान कृष्ण, भगवान राम, श्रीराम आएको गफै हो, त्यसो भए ती अवतारहरू गफै हुन् त, रावण गफै हो। त्यही भएर है राम्रोसँग आँखा खोल। पढ्ने भनेको विद्या हासिल गर्ने भनेको शास्त्र पढ्ने, धर्मको खोजी गरेर स्वर्ग जानलाई हो। त्यसरी भ्रमित भएर नहिन है, भ्रमित भएर नहिन। भ्रम हो यो सृष्टि, भ्रम हो भनेर त्यसरी गलत बाटोमा नहिन। सत्य धर्म र न्यायको बाटो हिँड, म तिमीहरूलाई स्वर्ग तारिदिन्छु। धर्मको बाटो हिँडेको मान्छेलाई कुरो बुझ्नुपर्छ के त्यसै है। धर्मको बाटो हिँड्नेको मान्छेलाई राम्रो मान्ने हो, अधर्मको बाटो हिँड्ने मान्छेलाई जय जयकार गर्छ तिमीहरूले। होइन, मलाई गर नगर त मलाई मतलब छैन, मैले यति भन्ने हो कि म जिसस क्राइस्ट हो, मेरो पछि लाग्यो, तिमीलाई स्वर्ग तारिदिन्छु, बस बाटो अब तिमीले आफै चुज गर है। प्रचण्ड हत्यारा हो, शेरबहादुर देउपा त्यो गलत व्यक्ति हो, त्यो भ्रष्टाचारी हो, चोर हो, ठग हो, त्यो पनि फटा हो, गलत हो है। रवि लामिछाने पनि क्रान्ति हो, त्यो सत्यको पछाडि हिँड। चाहे हुन सक्छ रवि लामिछाने भोलिका दिनमा राम्रो बाटो हिँड्ला, तर सत्यको बाटो हिँड के, सत्यको बाटो हिँड, क्रान्ति नगर। रवि लामिछानेले आन्दोलन गर भनेर आन्दोलन गर्न पाउनौ तिमी, किनभने तिम्रो देशमा जनसङ्ख्या 100% जनसङ्ख्या हुन्छ, 100%मा तिमी 50%ले आन्दोलन गर्यो भने 50%लाई मर्का पर्यो, अनि अन्याय भयो, अन्याय भयो, अन्याय गर्न पाउन्न तिमी है। आन्दोलन गर, विद्रोह गर भनेर कसैले विद्रोह गर, आन्दोलन गर, क्रान्ति गर भनेर कसैले भनेर पाउन्न, तिमी भड्कन पाउन्नौ है। सत्य त्यही हो। अनि त्यसरी सत्यको बाटो होइन, सत्य धर्म र न्याय, धर्मको बाटो होइन। धर्म भनेको के हो हालिदिन्छु, त्यो गर्नु नै कर्म हो, त्यही नै हो। अब मैले सबै हालिदिन्छु, भनिदिन्छु। अब ड्याडीको जयजयकार र ड्याडीको प्रशंसा भनेको त्यही हो। प्रशंसा गरेर माया गरेर खुसी बनाऊ अनि फल खाऊ, मजाले फल खाने हो, कामै नगर्ने जीवन हो यो। हामीले अविनाशी भगवानले ए सोच त राम्रोसँग, तिम्रा बाउले तिमीलाई दिन्छ भन्ने सोच्छौ भने अविनाशी भगवानको कहिल्यै नाश नहुने दिनुहुन्न, कहिल्यै नाशै हुन्न केही पनि। घुमिफिरी रूपै मात्र बदल्ने हो। पैसो बनाउन नि गाह्रो छैन, सुन बनाउन नि गाह्रो छैन, हिरो बनाउन नि गाह्रो छैन, हिरा बनाउन नि गाह्रो छैन। अनि बनाएर सुनको डल्लो दिनु भने बेचेर खाए भइहाल्छ त, अनि कति सजिलो छैन। थाला सुन ल्याएर दिनुभयो भने है दिनुहुन्न भनेर दिएको नदेख्ने अनि नदिएको पछि हिँड्ने। प्रचण्डले केही दिएकै छैन, आफैले तिरेको कर हो, आफैले तिरेको कर सरकारमा जम्मा हुन्छ। अनि त्यही पैसा प्रचण्डले प्रयोग गर्छ, त्यही पैसा हेलिकप्टर चढ्छ, त्यही पैसा हवाईजहाज चढ्छ, त्यही पैसाले खान्छ, त्यही पैसाले तारे होटलमा गएर र यताउता गएर कार्यक्रम गर्छ, त्यही पैसाले विदेश घुम्छ, अनि त्यही पैसा भ्रष्टाचार लुकाउँछ, त्यसले दियो भनेर हिँड्छ है। त्यसै केपी ओलीले त्यही गर्छ, त्यसले दियो भनेर हिँड्छ, त्यसै शेरबहादुरले त्यही गर्छ, दियो भनेर हिँड्छ। यता भगवान्ले सृष्टि गरेर शरीर दिनुभएछ, नाक मुख आँखा कान अस्तित्व दिनुभएछ र काम गरेर बस्नुभएछ 24 घन्टा, एक सेकेन्ड काम नगऱ्यो भने जीवन जान्छ है। यताबाट प्रचण्डले काम नगरेर जीवन जान्न केही हुन्न, केही हुन्न है। प्रचण्ड नभए अर्को आउँछ, तर भगवान नभएर अर्को आउन्न ल हेर है। दिएको देख्दैन, भगवान नभएर भगवान्ले नदिए अर्काले दिन्छ भन्ने हुन्न। हाम्रो जीवन भगवान्ले नदिएपछि, हाम्रो ड्याडीले नदिएपछि अरूले दिन्छ। ए बुद्धिको थोपोले काम नगरेको है। हाम्रो जीवन भगवान्ले नदिएपछि अरूले दिन्छ कसैले? कसैले दिन सक्छ जीवन? सक्दैन। अनि यतापट्टि प्रचण्डले के गर्छ? प्रचण्ड नदिए अर्को राष्ट्रपति आउँछ, अर्को प्रधानमन्त्री आउँछ, अनि त्यसले दिएकै छैन, नदिएकाको पछि हिँड्छ विश्वास मानेर। अनि दिएको भगवान्ले दिएको दिनुभएछ, सबै दिनुभएको भगवान्को विश्वास माने होइन है। पृथ्वी बनाइदिन्छु, यो सबै शरीर सृष्टि स्वर्ग बनाइदिएर दिएको भगवान्ले होइन। अनि त्यो भगवान्लाई विश्वास नमान्ने अनि नदिएकाको भजन गर्ने, बिहानै उठेर प्रचण्ड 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 है भन्ने, बिहान प्रचण्डलाई स्मरण गर्ने, प्रचण्डको भिडियो हेर्ने, कता के भयो, रवि लामिछानेलाई खोज्ने, केपी ओलीलाई खोज्ने, अनि त्यो उनीहरूको भजन गर्ने, माया गर्ने, पूजा गर्ने, अनि भगवान्लाई बिर्सिने, भगवान्को जय जयकार प्रशंसा पूजा छैन, अनि धर्म लायो अनि गयो स्वर्ग। ए बुद्धि है मान्छे भ्रमित। भ्रम भनेको योगै सत्य र असत्य छिटल्नै सके होइन, सही अरिचु गलत थाहै छैन, गलत अरिचु भने थाहै छैन के। त्यो मेरो साथीले पनि त्यही गर्छ, मैले पनि त्यही गर्छु, मेरो साथीले पनि लाइक गर्छ, मैले पनि लाइक गर्छु, मेरो साथीले सेयर गर्छ फेसबुकमा, मैले पनि सेयर गर्छु रे। हत्याराको सेयर गर्दाखेरि पाप लाउँछ नि थाहा होइन। प्रचण्डले ड्याडीले त न्याय गरेर भने हो के, एक एक पोइन्ट हुन्छ हिसाब हिसाब पुरा है। तिमीले प्रचण्डले हत्या गरेको मान्छेलाई भड्काउँछ अनि दङ्गा भड्काउँछ, त्यो दङ्गा भड्काएर लाइक गर्यो भने तिमीहरूको 2 पोइन्ट घटो, पाप लाग्यो 2 पोइन्ट है। तिमीहरू त्यसको सेयर गर्यो भने 2 पोइन्ट घटो, पाप लाग्यो है। 2 पोइन्टलाई घटेर तल तलको नर्क जाने हो है। धर्मको बारेमा सेयर गर्यो भने 2 पोइन्ट बढो, स्वर्ग जाने हो।
पुण्य भयो। बुद्धिको थोपोले कामै रहेन के। कलियुगको बुद्धिको थोपो मान्छेले के गर्छन् भने शास्त्रमा के लेखिन्छ भने कलियुगमा मान्छेको बुद्धिको थोपो हुन्न रे है। मान्छेहरू जो हत्यारा छन्, जो पापी छन्, जो पैसा थुपारेर मर्छन्, तिनीहरूको जय जयकार गर्छन् रे। बाहिरपट्टि राम्रा कपडा लाउँछन् रे, दया माया करुणा केही हुन्न रे भित्रपट्टि है। मिठो बोल्छन् रे, बोल्दाखेरि अरू बोल्छन् रे, भित्रपट्टि दयै हुन्न रे। कलियुगमा लेखिन्छ त्यो शास्त्रमा, मैले भनेको होइन है। नपताउन त्यस्तो भइछ, तिमी त्यस्तो भइछौ के है। हत्याराको जय जयकार हिँड्छ, भगवान नमानीको जय जयकार हिँड्छ, अनि भगवान मान्छु म स्वर्ग जान्छु भनेर हिँड्छ फेरि है। अनि भगवानले दिनुहुन्छ स्वर्ग भन्ने सोचिन्छ। भ्रमित हुनेको एउटा सीमा हुन्छ। भगवानै नमानेपछि कसरी स्वर्ग पाइन्छ होला? अनि भगवान माने, अनि मैले त मानिछु, मैले त मानिछु, मुखले भनेर मानिछु भनेर भन्ने हो र व्यवहारले मानिछु भनेर देखाउने होइन। जिन्दाबाद मुर्दाबाद गर्ने, लाल सलाम गर्ने, रातो रगतमा हात लगाएर टम्म डोबेर सलाम गर्ने, लाल सलाम भनेर। अनि त्यस्तो भन्ने सलाम हातै लगाएर डोब्नुपर्छ। डोब्छु मैले, डोब्न तयार छु भनेको होइन। लाल सलाम भनेको मैले कुनै पनि मान्छेलाई हात रगत लर र हात लर रगतमा डोब्छु, मार्छु, अनि मारेपछि त्यही हातले सलाम गर्छु भनेको। नमस्ते गर्नु छैन, नमस्ते भन्ने हुन्न, अभिवादन भने हुन्छ है। भन्नलाई मुर्सी नै पार्नु पर्यो अभिवादन, नत्र भने नमस्ते कति राम्रो आहा है। बिग्रेर मान्छे है। लाल सलाम भनेको 2 पोइन्ट गइछ, पोइन्ट सिस्टमको पुरै 2 पोइन्ट लाउँछ, नर्क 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 है। जतिचोटि लाल सलाम भन्छ 100 चोटि भने 100 चोटि 200 पोइन्ट आयो, 1000 चोटि भने 2000 पोइन्ट आयो। अनि नर्क नर्क गइछ, थाहै छैन म आफै स्वर्ग गइछु भनेर हिँड्छ है। साथीले त्यही हो भनेर हिँड्ने, साथी मेरो साथी कम्युनिस्ट, म पनि कम्युनिस्ट, मेरो साथीले भगवान नमानी कम्युनिस्ट मानिन्छ, म पनि कम्युनिस्ट है। होइन भने किन राजनीति गर्न पर्यो त? राजनीतिमा सामेल हुन परिछ किन? राजनीति नगरिकन चट्टाओ खाऊ बस, भगवानको भजन गर, धार्मिक बाटो होइन, सत्य न्याय र धर्मको बाटो होइन, अनि जीवन बाँच स्वर्ग जाऊ है। राजनीति अर्न पर्छ किन तिमीलाई? तिमी प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्री हुने अर्को, तिमीले राजनीति अर्न पर्छ किन? त्यसलाई जय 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 भन्नुपर्छ किन? जिन्दाबाद भन्नुपर्छ किन? मुर्दाबाद भन्नुपर्छ किन? खुरु खुरु बस खाऊ र केही राजनीतिमा भागै नल्याऊ। अब राजा फालेर के काने अरू भन्छन् है? राजा फालेर के हो? राजा भनेको देशको राजा भनेको देशको नागरिक होइन, जनताको छोरो राष्ट्रपति हुने रे। अनि जनताको छोरो राजा हुने होइन, राजाको छोरो जन्तु होइन, राजा जन्तु होइन, बाहिरको मान्छे हो। भ्रमित बनाएर घुमाइदिन्छ क्या दिमाग, दिमाग घुमिन्छ, दिमाग गुरुर घुमिन्छ है। जनताको छोरो राष्ट्रपति हुने राम्रो रे, अनि जनताको छोरो राष्ट्रपति हुने त्यसलाई तलब दिने, अनि राजालाई तलब दिने, राजालाई तलब दिने, त्यसलाई तलब बराबर होइन, तलब बराबर हुन्न। अनि यतापता यत्रा सांसद प्रदेश बनाएर सांसदले सांसद पाल्न चाहिँ सक्ने रे फेरि। अनि राजाले चाहिँ सामन्त भएर धेरै खायो रे। कुन राजाले भ्रष्टाचारहरू भन्ने सुनिन्छ अहिलेसम्म? राजाले कहिल्यै भ्रष्टाचार सुनिन्छ? अनि राजाले भ्रष्टाचार गर्ने कहिल्यै सुनेको पनि छैन है। राजाले देश र जनताको सुरक्षा गर्छ भन्ने पनि थाहा छ है। अनि यतापट्टि एउटा तलब पनि दिन्छ, उसलाई पनि तलब, राजालाई तलब दिने हो। राजाको छोरो राजा हुने भनेको तिम्रा बाउले दिने हो र? राजाको छोरो राजा भगवानले राजाको छोरालाई राजा बनाउने हो, भगवानले दिनेको भाग्य हो। कुनै पनि व्यक्तिलाई राजाको छोरो बनाएर जन्म दिने भगवानको काम हो। भनेपछि भगवानले दिएको भाग्य तिमीहरूले खोयो नि। भगवानले कसैलाई राजाको छोरो राजा होस् भनेर भगवानले भाग्य दिनुभएछ, अनि तिमीहरूले खोयो नि। भगवान भन्दा दादा, ओहो भगवान भन्दा दादा, भगवानको नियमै परिवर्तन गरिदिने अब है। अनि गयो स्वर्ग, अनि राम्रो भयो, तिमीहरूको कल्याण भयो, मङ्गल भयो। बुद्धिको थोपोले काम गरिन्छ है। भ्रमित हुनेको सीमा हुन्छ के, सीमा अधर्मको पछि हिँडेर है, धर्मलाई छ धर्मलाई छ धर्मलाई छ पख न धर्मलाई छ कि लागेन थाहा हुन्छ अनि है। एनिवे मैले सबै कुराहरू भनिदिन्छु, कुरा तिनै हुन् है। अब अर्को भिडियोमा त्यहाँ हालेर त्यहाँ हाल्छु म, हालेपछि थाहा हुन्छ है। ड्याडीको मायालाई बुझ, माया गर्नका लागि जन्मेको, अरू केही उपाय छैन। मैले जस्तो कदम पनि चाल्नलाई पछि हट्नेवाला छैन है। ड्याडीप्रति अन्याय भएको मैले देख्न सक्दिनँ। वर्तमान अवस्थामा ड्याडीले दिएको जीवन, ड्याडीले सबै दिने, ड्याडी स्वर्ग बनाइदिने, ड्याडी जबरजस्ती स्वर्ग लान खोज्ने, म तिमीहरूका लागि बलि चढेर ज्ञान प्राप्त गरेर तिमीहरूलाई स्वर्ग तार्न आइछु। अनि मेरो पछि नलाएर तिमी चाहिँ हत्याराको पछि हिँड्ने, अन्यायको पछि हिँड्ने, अत्याचारको पछि हिँड्ने, अनि तिमीहरू हिँड त्यसरी, अनि तिमीहरूलाई मैले छोड्छु पहन। तिमीहरूलाई जबरजस्ती स्वर्ग लान आउँदाखेरि अझ स्वर्ग जानु नमान्ने, अझ हामी हत्या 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 प्रचण्डमय बनाउने देशलाई, प्रचण्डमय गाउँ गाउँ रगत रगतमा बग्छ, प्रचण्ड बगोस् न पख, खुन खुन बग्दाखेरि थाहा हुन्छ, रगत रगतमा बग्दाखेरि प्रचण्ड है। रगतमा प्रचण्ड होइन कि तिमीहरूको रगत रगत बगेपछि त्यसमा प्रचण्ड देखिन्छ है। रगतमा प्रचण्ड बग्ने होइन, रगतभित्र बगेकै भएर देखिने हो हुन त है। एनिवे भ्रमित हुनेको पनि सीमा हुन्छ है। अधर्मको पनि एउटा सीमा हुन्छ है। अधर्म गर्ने है, अझ भगवानप्रति अन्याय गरेर भगवानलाई बिर्सिने, माया गर्नका लागि जन्मेको भनेर माया छैन। बाआमा हजुरबाले माया गरेर सिकाएको थिए, हजुर भजन गर्नुपर्छ स्वर्ग जान सिकाएको थिए, बिर्सेर हिँडेको छ। मरेर पैसा थुपारेर हिँडेको छ है। पैसा थुपारेर हिँड्ने, पैसाले स्वर्ग किन्छ, पैसाले स्वर्ग किन्छ। तिम्रा बाउले कमाएको तिम्रो छोरालाई हुन्न, तिमीले कमाएको तिमीलाई, तिम्रा बाउले कमाएको तिमीलाई भएन, तिमीले कमाएको छोरालाई पनि देखिन्छ, यहीँ देखिन्छ। अनि पैसा थुपारेर मर्ने बेलामा समेत पैसा लएर भगवान्लाई दिन सक्दैन है। अनि त्यसै पैसा कमाएर हिँड्छ कहाँ, पैसा ठुलो हो। त्यही भएर है मैले भनिदिन्छु सबै कुराहरू। जानु छ स्वर्ग, अलिअलि बस्दा खाना हो, तपाईँ हामीलाई काम गर्ने जीवन होइन, काम गर्ने जीवन होइन, माया राख्ने जीवन हो। भगवान्को शरणमा जाने, मलाई दिनु भनेर माग्ने, माया गर्ने, भजन गर्ने, बस पाइन्छ। मिठा मिठा कुरा गर्ने, प्रशंसा गर्ने, मनमोहने गर्ने, हिँड्ने बोल्ने डुल्ने यताउता गरेर मिठा मिठा कुरा साथी बन्ने, भगवान्को साथी बनेर भगवान्लाई बिजी बनाउने क्या, ड्याडीलाई बिजी बनाउने, बोलेको बोले गर्ने मनमा नै है, कुरा गर्ने, यसो र उसो भन्ने, अब 24 घन्टा माया गर्छु भनेर I love you I love you I love you भन्ने कुरो त हुन्न। मिठा मिठा कुरा गर्ने, यताउता कुरा गर्ने, बोल्ने थाहा हुन्न, हामीलाई थाहा दिनुहुन्न जानकारी, सपनाबाट जानकारी दिनुहुन्छ, सपनाबाट थाहा हुन्छ, सपनाबाट यता र उता सपना देखाएर कुरा गर्नुहुन्छ। सपना बुझ्नुपर्छ, सपनाको अर्थ खोज्नलाई अब तिमीहरू मेरो ज्ञान सुन्नुपर्छ, त्यसै थाहा हुन्न है। हेर्नुपर्छ सपनाको अर्थहरू बीच बीचतिर हुन्छन् है। सपनाको अर्थ पर्यायवाची हुन्छ, त्यो विपरीत हुन्न। पर्यायवाची भनेको कस्तो हुन्छ भने बस चढेर अगाडि गयो भने, बस चढेर अगाडि गएछ भने कस्तो हुन्छ भने हाम्रो जीवन अगाडि बढिरहेको छ भन्ने हुन्छ है, त्यस्तो हुन्छ। बसबाट ओर्लो भनेको के भने हामी कतैबाट अगाडि बढेर ओर्ल्यौँ, अगाडि बढ्दा बढ्दै ओर्ल्यौँ भन्ने हुन्छ, त्यस्तो हुन्छ के। झऱ्यौँ, हामी झऱ्यौँ, तल गिर्यौँ भन्ने हुन्छ। अनि बसबाट बस चढेर माथि आयो भने त्यस्तो त्यस्तो खालको त्यस्तै त्यस्तै हुन्छन्। एनिवे है, अनि त्यस्ता त्यस्ता बुझ्ने हो। अब सपनाको अर्थ त्यस्ता त्यस्ता हुन्छन्, त्यसरी हो। अब त्यही हो, मैले त अरू कोही भन्ने, अब म यहाँ यता हतार हतार गरेर यता गरेर बस्छु। अब सकिएछ मेरो डाटा पनि सकियो भनौँ, अब त्यसले दिन्न होला, यतातिर हालेर अनि त्यहाँ हालिदिन्छु, ठिकै छ ल। अब राम्रै भयो, केही भएन, डाटा सकियो भनौँ, ठिकै छ ल है त। हस्, धन्यवाद।